नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम शाश्वत चिन्तनमा। आज हामीसँग साहित्यकार प्राध्यापक डाक्टर रमेश शुभेच्छु साथमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब नमस्कार।
नमस्कार, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म त उयो हो, लेखपढ, पढाउने, केही सम्पादन, सामाजिक कामहरू, सांस्कृतिक कामहरू यस्तै।
सामाजिक सांस्कृतिक कामहरूमा हुनुहुन्छ। साहित्य क्षेत्रमा पनि लामो समयदेखि काम गरिराख्नु भएको छ। प्राध्यापन क्षेत्रमा पनि लामो समयदेखि काम गर्नुभएको छ। सामाजिक क्षेत्रमा पनि लामो समयदेखि राजधानीलाई केन्द्रबिन्दु बनाएर काम गरिराख्नु भएको छ। यो राजधानी सबै चिजको एउटा खिचडी जस्तो पनि हो। कसरी लिनुहुन्छ राजधानीलाई र तपाईँको आफ्नो काम कारबाही कसरी अहिले सञ्चालन गर्नुभएको छ राजधानीबाट?
मैले राजधानी मात्रै केन्द्र बनाएको होइन। म राजधानी आउनु पूर्व इलाममा पनि साहित्यिक, सांस्कृतिक, सामाजिक गतिविधिमा र शिक्षण पेसामा थिएँ। बाहिर हुँदा चाहिँ त्यो प्रत्यक्ष देखिने ठोस रूपले एउटा जिल्लालाई नै योगदान गरियो जस्तो हुन्थ्यो। यहाँ चाहिँ एउटा एउटा समूहलाई योगदान गरे जस्तो हुन्छ। समग्रतामा त्यो राष्ट्रलाई नै केही then होला भन्ने लाग्छ।
भनेपछि राजधानीमा विद्वानहरू हराउँछन् कि के हो? हराए जस्तो क्या, सानो ग्रुपमा भए जस्तो, टोलमा भए जस्तो, सम्मान नपाए जस्तो, त्यस्तो हो र?
होइन, सम्मान पाउने नपाउने त अलग्गै विषय भयो होइन।
हजुर हजुर
हराउने भन्दा पनि यहाँ धेरै अवसर पनि छ गर्नेलाई।
हजुर
म अघि केही काम भ्याएर अहिले यहाँ इन्टरभ्यू दिन आएको छु, तर बाहिर हुने भने त्यो अवसर नहुन्थ्यो होला, हुँदैन थियो होला।
हजुर।
त्यसर्थमा त्यसरी हराएको पनि भन्न मिल्दैन।
विद्वानहरू, डाक्टर साहब हुनुहुन्छ, नेपालको अहिलेको वस्तुगत अवस्थालाई कसरी बुझ्नुहुन्छ तपाईँ? अब एउटा सामाजिक प्राणीको हैसियतले अथवा साहित्यिक आँखाले कसरी समाजलाई तपाईँले हेर्नुहुन्छ? आजको समाज, आजको देशको वस्तुगत परिस्थिति, आजको युवा, होइन, यसलाई कसरी निहाल्नुहुन्छ हजुरले?
आज धेरै मान्छेहरू निराशाका कुरा गर्छन्। ठिक्क तपाईँको प्रश्नको अपेक्षा पनि बर्बाद भयो, बिग्रियो, भत्क्यो भन्ने उत्तर आउँछ कि भन्ने होला जस्तो लाग्छ मलाई। तर म त्यसरी हेर्दिनँ। हामी यो आधुनिक शिक्षा जुन शिक्षा पद्धतिमा छौँ, यो हाम्रामा स्थापित भएको, विकास भएको धेरै भएको छैन। शिक्षित पुस्ता हाम्रोमा दोस्रो तेस्रो पुस्ता पनि प्राय निस्किसकेको छैन। अर्कातिर हामी सञ्चारमा साह्रै पछाडि थियौँ, भर्खर हामीले सञ्चारका साधनहरू पाएका छौँ। छिमेकी मुलुक भारतमा हेऱ्यो भने 100 वर्ष अगाडि मालिकका हातमा र 100 वर्ष पछाडि कामदारका हातमा आएको सञ्चार मोबाइल।
भनेपछि नेपालमा केही बिग्रिया छैन भन्नुहुन्छ अहिले?
एकछिन म भन्न खोज्दैछु, हाम्रोमा भर्खर आउँदैछ। 100 वर्ष अगाडि मालिकको हातमा र 100 वर्षपछि कामदारको हातमा आएको चिज आज एकैचोटि मालिक र कामदारको हातमा आइपुगेको अवस्था छ हाम्रोमा। त्यसर्थमा त्यसको प्रयोगजन्य, शिक्षाको पनि प्रयोगजन्य, समाजलाई बुझ्ने कुराहरू अनि विश्वको उन्नतिलाई र हाम्रो समाजको उन्नतिलाई दाँजेर हेर्ने प्रवृत्ति आदिले गर्दा हामी अलि बढी बिग्रियो भन्छौँ कि हाम्रो आफ्नो गतिले हाम्रो समाजको मनोविज्ञान अनुसार विकासै छ कि।
होइन डाक्टर साहब, होइन डाक्टर साहब, आज तपाईँ हाम्रा छोराछोरी यो देशमा बस्न पाउन सक्ने अवस्था छैन। एउटा वृद्ध आमाका लागि या बुवाका लागि एक सरो कपडा दिनको लागि अर्काकै मुलुकमा भर पर्नुपर्ने अवस्था छ। आज पनि दिनको 2200 दरले युवा बेचिराखेका छन्। तपाईँ भन्नुहुन्छ निराशै छैन। सायदै तपाईँको राजधानीका आँखाले त्यस्तो देखा हो कि गाउँ टोल त सबै रित्तिएका छन्। किन डाक्टर साहब?
म मेरो राजधानीको आँखा प्रयोग गरिराखेको छैन। म चप्पल नलगाई स्कुल गएको मान्छे हो।
त्यो त तपाईँ ताप्लेजुङमा जानुभयो, पाँचथरमा जानुभयो, इलाममा जानुभयो होला।
म त्यो परिवेशबाट यो परिवेशमा छु।
धेरैले त्यो तपाईँको त्यो खुड्किलो, चप्पल नलगाए खुड्किलो बिर्सिए नि त।
म यो समाजलाई त्यसरी नै हेरिराखेको छु। म त्यो चप्पल नलगाई स्कुल जाने समुदायका बालबालिकाका पीडा पनि बुझ्छु र यहाँ टाई लाएर जाने बालबालिकाका कुराहरू पनि बुझ्छु। म दुइटै कुरालाई बुझ्छु। त्यसरी हेर्दा अहिलेको हाम्रो समस्या के हो भन्दाखेरि मैले अघि सङ्केत गर्दै थिएँ, एकैचोटि हामीले विश्वका उन्नति पनि देख्यौँ र हाम्रो समाज पनि हेऱ्यौँ। हेरेपछि हामीलाई के लाग्यो, नयाँ पुस्तालाई के लाग्यो भने विश्वमा भइराखेको नयाँ कुरा किन नहेरौँ, त्यो उन्नति किन नछौँ भनेर एक खाले विदेश जानुलाई फेसनको रूपमा लिए।
होइन डाक्टर साहब,
अर्को म बाध्यता भन्दैछु, बाध्यता मेरो परिवारका पनि, मेरो
फेसन बाध्यता हो र अहिलेका युवाको?
एकछिन अर्को बाध्यताको कुरा अर्को छ, बाहिर जाने फेसन मैले सहरबाट जानेको कुरा गरेँ, गाउँको अर्को बाध्यताको कुरा छ। जुन युवा किन जाँदैछ भन्दा उसले खरको छानुलाई टिनको छानु बनाउनु पर्नेछ, उसले हिजो खेल्दा साँगुरो भएको आँगनलाई फराकिलो बनाउनु पर्नेछ। देशमा रोजगारका अवस्थाहरू सिर्जना भइसकेका छैनन्। त्यतिखेर राज्यले पनि देशभित्र रोजगारका अवस्था नहुँदा केही बेरका लागि वैदेशिक रोजगार खुला गरेको थियो। यता राज्य चाहिँ त्यो कुरामा रमाइदियो, त्यही कुरालाई उसले निरन्तरता दिइदियो र आजको अवस्था आयो।
होइन डाक्टर साहब, तपाईँ प्राध्यापन पनि गर्नुहुन्छ, मास्टर डिग्रीसम्मलाई पढाउनुहुन्छ, त्यो एउटा तपाईँले पढाएको आजसम्मको एउटा विद्यार्थीले यो देशमा बस्ने सपना देख्दैन। Malaysia, Qatar, Dubai, Australia, America बनायो, तपाईँ भन्नुहुन्छ कहाँ यहाँ त सबै सम्भावनै सम्भावना छ। हिजो संसारकै सबैभन्दा समृद्ध राष्ट्र थियो यसको सुरुवातमा यो देश, तर आज अरू जो देश गरिब भनिएका थिए त्यहाँ हाम्रा मान्छेहरू लेबर भएर जानुपर्ने अवस्था आयो। तपाईँ भन्नुहुन्छ अझै आशाको कुरा गर्नुहुन्छ, जहाँ तपाईँले पढाएको विद्यार्थी यो देशमा बस्ने सपना देख्दैन, सम्भावना देख्दैन।
यो यस्तो हुन्छ। यो हाम्रो समाज के हो भने, म पूर्वमा जन्मे हुर्केको मान्छे, एक समय लाउरे हुनलाई गर्व गर्ने समाज थियो हाम्रो समाज।
लाउरे हुनलाई कि बनाउनलाई?
हुनलाई बनाउनलाई त्यसलाई गौरवको रूपमा हेर्ने समाज थियो। त्यो चरणबाट अलिपछि यो अरब कतार जुन वैदेशिक रोजगारीको चरणमा देश गयो, यसको पनि एउटा आफ्नै पृष्ठभूमि हुन्छ। हाम्रो जनसङ्ख्या एक समय अलिकति वात्त वृद्धि भएको थियो, यसलाई अर्थशास्त्रको भाषामा बोनस पपुलेसनको रूपमा त्यसलाई व्याख्या गर्छ। त्यो बेला राज्यले के गर्ने भन्दाखेरि एउटा जनसङ्ख्यालाई वैदेशिक रोजगार पनि खुला गरिदिने भन्ने, केही युवाहरूलाई वैदेशिक रोजगार खुला गरिदिने भनेर त्यो एउटा अस्थायी प्रकृतिको समाधान निकालेको थियो। त्यतिखेर एकातिर पुरानो लाउरे हुँदा गौरव गर्ने समाजको सोचाइ थियो, त्यहाँदेखि अर्को चाहिँ वैदेशिक रोजगार खुल्दाखेरि त्यसले चाहिँ त्यो एउटा पुस्ता नै सबै तानिदियो र त्यो पुस्ताको प्रभावमा अर्को पुस्ता पर्यो।
होइन डाक्टर साहब, लाउरे हुने सोच भनेको मुख्य कुरा अर्थतन्त्रकै कुरा थियो। लाउरे हुने सोच भएर अर्थतन्त्र बलियो बनाउने जो चेष्टा भएर केही आर्थिक उन्नति पनि भयो। जो लाउरे भए राज्यले त्यो हेर्नु पर्थ्यो पर्दैन कि चाहिएको अर्थतन्त्र छ। तर यो देशमा जहिले पनि राजनीतिक लडाइँ, व्यवस्थाको लडाइँ, अरू कुरीतिको लडाइँ, भ्रष्टाचारको दलालीको लडाइँ मात्रै जो व्यवस्था छ। अनि तपाईँ भन्नुहुन्छ फेरि आशावादी छौँ है, आशावादी हुनुपर्छ है। तपाईँ प्राध्यापकको मुखले क्लासमा तपाईँले पढाउँदै गर्दा भन्ने विषय त एउटा हो, तर आम नागरिकलाई यो विषयले छुन्छ हो।
मैले यसलाई उठाउन खोजे यसरी मात्रै, यो कुरा हिजोको आज भएको कुरा होइन, मैले भन्न यसरी मात्रै खोजेको हो, हिजोको आज भएको होइन। हिजो देश समृद्ध थियो, यो पनि एउटा भन्ने कुरा मात्रै हो, कता हो कता समृद्ध थियो भन्ने होइन। त्यो समयमा अरू देशहरूभन्दा हाम्रो देश, अरू देश र हाम्रो देश उस्तै अवस्थामा थिए, त्यसमा अरू छिमेकी मुलुकहरूले अलि उन्नति गरे, यो चाहिँ सत्य हो, यो चाहिँ कुरा सत्य हो।
भौतिक संरचना हेरौँ न एउटा लेभलका, त्यो लेभलका।
अब मैले के भन्दैछु भने जुन मुलुकले आफ्नोमा, मैले त्यो बोनस भनेको त्यसलाई बुझ्ने भाषामा भन्दा जेठोदेखि काइँलो अन्तरेसम्म छोरा थिए यो देशमा, एउटा आमाका, एउटा परिवारभित्र। त्यतिखेर हाम्रो जनसङ्ख्या ठुलो भयो भनेर त्यसलाई एउटा जैविक रूपले कम गर्न परिवार नियोजनका कार्यक्रमहरू ल्यायो राज्यले, त्यो राज्यको एउटा दायित्व थियो होला। अर्कोतिर त्यो जनसङ्ख्यालाई कहाँ व्यवस्थापन गर्ने भन्दा वैदेशिक रोजगार खोल्यो। तर आज जनसङ्ख्या कम हुन थालिसक्यो एक किसिम। आज एउटा तपाईँको एउटा होला, मेरो एउटा होला, अरूको एउटा सन्तान होला, तर त्यसलाई चाहिँ राज्यले व्यवस्थापन गर्न सकेन। हो, यहाँनिर आएर हामी समस्यामा पऱ्यौँ। तपाईँ विश्वमा हेर्नुहुन्छ भने जुन देशले हो त्यसरी जनसङ्ख्या चाहिँ बोनस रूपमा विकास भएको बेला थियो र त्यो जनसङ्ख्यालाई जुन देशले आफ्नो देशको निर्माणमा उद्योग धन्दामा लगायो त्यसले उन्नति गर्यो, जुन देशले लाउन सकेन त्यो हाम्रो जस्तै भयो।
अनि यो दोष आम नागरिक हो। अहिले कसैले गरेको बर्बादीको के अरे अब्जस चाहिँ नेपाली नागरिकले किन बिहोर्नु पर्ने, ऊ किन निराश हुनुपर्ने उसले नेपाली नागरिकले के गल्ती गरेको छ आज कि यो देशलाई यो अवस्था पुर्याउन, जो संसारकै समृद्ध राष्ट्र सोचमा पनि र अर्थतन्त्रमा पनि यति गरिब हुनुपर्ने कारण आम नागरिकको के दोष छ यसमा र किन निराशा हुनुपर्ने?
म अझै पनि भन्छु, विकास भनेको ह्वात्तै जादुको छडीले हुँदैन।
किन हुँदैन? तपाईँको हाम्रै छिमेकी मुलुक जो चाइना र भारत नजिकै छन्, उनीहरूको 30-40 वर्षमा यति धेरै फड्को मार्ने, हामीले चाहिँ चित्त बुझाउनका लागि कहाँ यति छिटो हुन्छ र बिस्तारै हुन्छ नि भनेर तिनलाई आम नेपाली नागरिकलाई र माटोलाई दोहन गरिराख्ने जो परिपाटी नेपाली समाजमा, पोलिटिक्समा, राजनीतिमा रह्यो, तपाईँहरू जस्ता विद्वान पनि फेरि के भन्दै हुनुहुन्छ, यही ठिक छ। काहीँ न काहीँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसले यो देशलाई बर्बाद गरे तिनकै पक्षमा बोल्दै हुनुहुन्छ। कसरी सम्भव छ?
यो
तपाईँहरूले कलेजमा कस्तो एजुकेसन दिँदै हुनुहुन्छ
यस्तो हुन्छ, तपाईँ शिक्षाबाट हेर्नुहुन्छ यसलाई भने नि, अहिले हामीले लिइराखेको शिक्षा बेलायती मोडलको शिक्षा हो र यो भारतको बाटो हुँदै हाम्रोमा आएको शिक्षा मेकाले शिक्षा, ल त्यही भन्नुहुन्छ भने होइन।
भनेको मेकाले शिक्षा भन्नुहुन्छ यसलाई। 28 सालमा 28 सालको शिक्षा पद्धति।
देख्दा इतिहासमा 1910मा दरबार हाई स्कुल खुल्यो, तर त्यसमा सर्वसाधारणका छोराछोरी जान पाएनन्।
हजुर हजुर, पाएन।
त्यो एउटा देख्न भन्नलाई मात्रै भयो त्यो, होइन। पछि पनि कस्तो भने 2016 सालमा त बल्ल हाम्रो विश्वविद्यालय खुल्यो, होइन। त्यति बेरसम्म त्रिचन्द्र कलेज हामीसँग भए पनि सीमित मान्छेहरू त्यहाँ पढ्थे र तिनीहरूले भारतको अर्को विश्वविद्यालयमा गएर प्रमाणपत्र लिन्थे। भनेपछि हाम्रो शिक्षा चेतना चाहिँ साह्रै पछाडि थियो र छ। म मेरो परिवारको पहिलो पुस्ता शिक्षित हो। तपाईँ टाढा जानु पर्दैन, यही बेलायती शिक्षाको पहिलो जग भारतमा आउँदा कलकत्ता हो। कलकत्ता राजधानी थियो भारतको, उनीहरूले त्यसलाई कब्जा गरेका थिए। त्यहाँको चाहिँ अहिले 15औं पुस्ता निक्ल्यो। भनेपछि उसको 15औं हजुरबा चाहिँ त्यहाँ के छ भन्दा ऊ चाहिँ 15औं हजुरबाले एसएलसी पास गरेका थियो।
होइन डाक्टर साहब,
अब सुन्नु, 15औं पुस्ताको नाति अहिले पढ्दैछ, होइन।
त्यो त भयो डाक्टर साहब।
आउने हाम्रो समाज चाहिँ शिक्षामा यति पछाडि छ। अब तपाईँ बुझ्नुहोस् है,
अहिले ल डाक्टर साहब 2 देखि 3 पुस्तै भएछ हामीलाई त।
3 पुस्ता कहाँ भएको?
ल ल ल त होइन, अब सुन्नुहोस् है, भयो क्या।
म पहिलो पुस्ता भन्दैछु।
तर त्यति पुस्ता हुँदा पनि
दरबार हाई स्कुलबाट जोड्दा 5 पुस्ता भयो।
त्यो एजुकेसन आयो, तर त्यसले मालिक बनाउन सकेन कि नोकर मात्रै बनायो भने त्यस्तो एजुकेसन आउनु र नआउनुमा तात्विक फरक यो माटोलाई के पर्यो त?
अब त्यो त त्यति, अब यस्तो,
त्यो एजुकेसनले के दियो त? न यो देशमा राजनेता जन्माउन सक्यो, न तपाईँको त्यो लेभलको यो देशलाई प्रशासकीय नेतृत्वहरू जन्माउन सक्यो, केही पनि जन्माउन नसक्ने। र त्यही आज 30 वर्ष एराउन्ड 40 वर्ष एराउन्डको मेकाले शिक्षा नै आज लागू भइराख्नु पर्ने, परिष्कृत हुनै नपर्ने हामीले चाहिँ। अनि तपाईँहरू भन्ने हुनुहुन्छ यही ठिक छ फेरि
अब यस्तो कस्तो भने हाम्रो शिक्षा बन्नु पर्थ्यो। तपाईँले भनेअनुसार म केही त सहमत पनि छु। हाम्रा पनि त शिक्षा थिए, हाम्रा परम्परित कलाहरू थिए, सिपहरू थिए, होइन।
हो, किन मौलिक चिजलाई किन शिक्षामा परिणत गर्न सकिएन?
अब सुन्नु न, त्यो जस्तै यही विषयमा कुरा गर्दा एउटा तरबार बनाउने मान्छे पनि त्यसको सिपलाई पनि, उसको सिपलाई पनि हामी शिक्षासँग जोड्न सक्थ्यौँ। काठका भाँडा बनाउने चँदाराहरूले गर्ने पेसालाई पनि हामी शिक्षासँग जोड्न सक्थ्यौँ। बाँसका चित्रा, ढोका डाला, पेचा थुम्से बनाउनेलाई पनि हामी शिक्षासँग जोड्न सक्थ्यौँ। त्यो हाम्रो शिक्षामा जोडिन सकेन। एउटा हाम्रो समस्या मैले भनेको, हामीले विदेशी मोडलको शिक्षालाई अपनाएछौँ, जानेर अपनायौँ या नजानेर अपनायौँ,
भनेपछि हाम्रो माटो अनुकूल, हाम्रा नागरिक अनुकूल, हाम्रो संस्कृति अनुकूल शिक्षा यो देशमा भएन, त्यसको परिणाम आज भोग्दैछौँ।
भएन भएन भएन, त्यो त मैले मानिहालेँ नि, भएन। अनि हामीले विदेशी शिक्षालाई हाम्रो मूल शिक्षा नीति बनाइदियौँ भनेको।
अब डाक्टर साहब ठिक छ, यो त आम नागरिकले बुझेर आज उनीहरू आफैमा भुक्तभोगी छन्।
अब त्यसको प्रभाव
तर अब डाक्टर साहबले भनिदिनु पर्यो, तपाईँहरू शिक्षा क्षेत्र समाजलाई राम्ररी हेर्न सक्ने, बुझ्न सक्ने मान्छेहरू, व्यक्तित्वहरू, नेतृत्वहरू तपाईँहरूका पनि थुप्रै सङ्घ सङ्गठन छन्, आफैमा पनि शिक्षक, बुद्धिजीवी, प्राध्यापकहरूका। तर यो विषयमा किन तपाईँहरू एकीकृत रूपमा बोल्न सक्नुहुन्न, राज्यलाई त्यो दबाब दिन सक्नुहुन्न, राजनीतिक नेतृत्वलाई त्यो दबाब दिन सक्नुहुन्न? तपाईँका आफ्ना आफ्ना भातृ सङ्गठन खोल्नु भएको छ प्राध्यापक सङ्घ भनेर, तर प्राध्यापक सङ्घले कि काङ्ग्रेसको काम गर्छ, कि एमालेको काम गर्छ, कि माओवादीको काम गर्छ, कि राप्रपाको काम गर्छ, कि रासपाको काम गर्छ, तर देश र साँच्चै ती आम नागरिकको लागि किन काम गर्न सक्दैन? त्यो विद्वत वर्गको लागि किन काम गर्न सक्दैन?
म फेरि पनि यसलाई अझै पनि म तपाईँलाई बुझाउने कोसिस गर्छु। एउटा मान्छे, बौद्धिक मान्छेले चाहेर उलटपुलट भइहाल्दैन।
एउटा होइन सङ्घ छ, मैले सङ्घको कुरा गर्दैछु हजुरलाई।
सङ्घको कुरा पनि तपाईँले उठाउनु भएको छ। त्यो सङ्घ पनि आफ्ना हकितका लागि बनाए जस्तो सङ्घहरू हुन्छन् नेपालमा।
कति निरीह है बौद्धिकता, कति निरीह छ नेपालमा
एक किसिम उनीहरूले आवाज उठाएको हुन्छ हरेक अधिवेशनहरूमा, महाधिवेशनहरूमा केही आवाजहरू उनीहरूले छरेको हुन्छ। तर समाज शिक्षाको रूपमा भर्खर मात्रै उठ्दैछ। म आफै भनिहालेँ,
भनेपछि तपाईँहरूसँग सर्टिफिकेट छ, विद्वता छैन भनेर जनताले आरोप लगायो भने के भन्नुहुन्छ?
एकछिन, त्यो होइन, त्यसो पनि भन्न मिल्दैन, फेरि त्यसो पनि भन्न मिल्दैन, होइन नि।
यथार्थ त्यही छ त धरातलमा।
यस्तो हुन्छ समाजमा कस्तो भने तपाईँ यो कोठामा धेरै कुरा बिग्रिएको छ भने यही कोठामा त्यसलाई एउटा कुर्सी उठाउँदैमा बनिहाल्दैन, सबै कुर्सी उठाउनु पर्ने हुन्छ, सबै कुरा मिलाएर राख्नुपर्ने हुन्छ।
भनेपछि देश त्यस्तो अवस्था पुग्यो जहाँ बर्बाद भई बर्बाद छ, त्यो विद्वतले कसैले उठाउन नसक्ने अवस्था छ भन्न खोज्नु भयो।
एउटा सोफा मिलाउँदैमा मिलिहाल्दैन। एकछिन कोसिस सबैले गरिरहेका हुन्छन्। त्यो कोसिस गर्ने क्रममा हामी चाहिँ शिक्षा चेतनाको दृष्टिले पछाडि छौँ। मैले यो एउटा कुरा, एउटा पाटो मात्रै ल्याएको, मैले यो मै पछाडि छु शिक्षा चेतनाको दृष्टिले। म आफ्नो समाजमा म आज पहिलो पुस्ता हुँ भनेपछि मसँग त्यही भारतको कलकत्तामा जन्मिएको भए मसँग 15 पुस्ताको शैक्षिक जरो, अवसरहरूको जरो, एकछिन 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 मलाई भन्न दिनु न, त्यति मसँग हुन्थ्यो भने त्यो चिज आज मसँग भएन नि त।
यस्तो हो नि डाक्टर साहब, त्यो त हो
भनेपछि हामी भर्खर उठ्दैछौँ।
होइन,
अब तपाईँ व्यवस्थाको कुरा गर्नुहुन्छ भने, प्रजातन्त्रको कुरा गर्नुहुन्छ भने पनि हामीसँग लामो इतिहास छैन।
प्रजातन्त्र छ देशमा अहिले,
गणतन्त्रको कुरा गर्नुहुन्छ भने पनि त्यसको लामो इतिहास छैन।
अनि लामो इतिहास होइन, जति भएको त ठिक हुनु पर्यो नि, इतिहास मात्रै बनाउने हो र?
त्यो प्रजातन्त्र छ, एकछिन तपाईँले प्रजातन्त्र छ भनेर सोध्न सक्ने हुनुभयो नि तपाईँ, यही हो प्रजातन्त्र भएको एउटा पाटो। फेरि हामीले बुझ्नु पनि पर्छ, ससाना अधिकारहरू प्रजातन्त्रले दिएको हुन्छ, त्यो अलग्गै विषय हो।
होइन, यसलाई त आम नागरिकले कसरी बुझाएको भने यो अराजक स्वतन्त्रताभित्र अहिले देश चलिराखेको छ। चाहे तपाईँ राजनीतिक प्रणाली, विद्वत वर्ग, युवा, महिला, जे जे यहाँ संरचना निर्माण गरियो, यो अराजक स्वतन्त्रताले आज देश बिग्रिराखेको छ। त्यही अराजक स्वतन्त्रताको बलमा राम्रा विषयहरूलाई पनि नराम्रो बनाउने चेष्टा भइरहेको भन्ने छ त।
यस्तो होइन। तपाईँ के देखिन्छ भने हिजोसम्म घरभित्र इमान्दार बुहारी भएर बसेको महिला आज बाहिर निक्लिएर केही कुरा बोल्दा त्यो अराजक देखिएको। एउटा उदाहरण, हिजोसम्म समाजले ठानिराखेको, एकछिन एकछिन होइन, त्यसो भने होइन, उसले आफ्ना कुरा गर्न नपाउँदाखेरि हामी ठिकठाक चुपचाप मानिराखेका छौँ, होइन होइन होइन।
नियम र कानुनमा बस्नु चाहिँ गलत, उसका ठाउँमा ठिक थियो होला नि त, कुरा गरेर पाउँथिन् होला नि त, थिएन?
शिक्षा कहाँ थियो? मेरो फुपूहरूले पढाएन, मेरो पुस्तामा मेरो बहिनीहरूलाई दुःखले पढाएँ मैले,
होइन, त्यो त समय हो नि, तपाईँले पढ्ने तपाईँको बहिनीलाई नपढाउनु त्यो कसको दोष हो त्यो?
होइन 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 होइन, मेरो फुपूहरूले पढाएको छैन, मेरो आमा पुस्ताले पढाएको छैन। तपाईँ के भन्नुहुन्छ?
त्यो तपाईँको मात्रै होइन, सिङ्गो देशका आम नागरिकमा एकाध बाहेकदेखि त कसैले पनि पढाएको होइन। त्यो त समयको परिस्थिति हो, समय परिस्थिति अनुसार हो नि त।
तपाईँले बौद्धिक वर्गलाई लक्षित गर्न खोजेकोले मात्रै म यो कुरा भन्दैछु। भनेपछि भर्खर मात्रै समाजमा सबै खालेका तपाईँ राजनीतिक चेतनाको हिसाबले पनि समाज भर्खर विकास हुँदैछ, शैक्षिक चेतनाको विकासले पनि भर्खर विकास हुँदैछ, आइफोन हामी भर्खर चलाउन जान्दैछौँ, तपाईँ कम्प्युटर हामी भर्खर चलाउन जान्दैछौँ।
होइन, यो देशमा भएका उद्योग त बन्द गर्नेले आइफोन कसरी उत्पादन कहाँबाट ल्याउने त? जनताले त आफै त जान्दैन, जनताले ढिकी बनाएकै हुन्, जाँतो बनाएकै हुन्। संसारमा सिँगै फल खाने बेलामा नेपालीले चाहिँ पिँधेर खाने थिए।
अब यसलाई पनि म यसरी हेर्छु, तपाईँले मलाई सामाजिक कारणले किन यस्तो भयो भन्नुहुन्छ भने म राजनीतिलाई मात्रै दोष दिन्न। राजनीति आफ्नो ठाउँमा छ, त्यसको बारे धेरैले बोलेका छन्, एउटै कुरा चाहिँ मैले बोल्नुपर्छ भन्ने पनि छैन। हाम्रो उद्योगहरू पछि पर्नुमा एउटा त हामी एउटा पक्षलाई दोष लगाउँछौँ। हाम्रो सशस्त्र द्वन्द्वका बेला धेरै यो भर्खरको कुरा, यो एउटा दोष त भयो होइन, हामी एउटा पक्ष यो भन्छौँ, त्यसको पनि म यहाँ बहस धेरै गर्न चाहन्न।
यो त हिजो अस्तिको कुरा हो, यति यो मात्रै आयाम त होइन यो।
कस्तो पनि भयो हाम्रोमा भने यहाँ उत्पादन गर्दा भन्दा आयात गर्दा सस्तो परेको हो कि भन्ने व्यापारीहरूले ठान्ने स्थिति भइदियो एक समय। अब त्यो विदेशको कुनै व्यापार नीति होला, आज हामीले यो सस्तो लुगा चाइनाबाट हो कि कहाँबाट हामीलाई थाहा छैन, हामीले पायौँ। यो चिजलाई राज्यले, व्यवस्थापकले होइन बेलामा नियन्त्रण गरेर हिजो हाम्रो आफै कपास बनाएर, आफै डोरी धागो कातेर, आफै लुगा बुनेर, आफै सिएर लाउने हाम्रो जुन स्वावलम्बन थियो त्यसलाई जोगाउने चाहिँ ध्यान नभएकै हो, यो गलत भएको हो।
त्यो मात्रै होइन डाक्टर साहब, संसारमा सबै चिज सबैले उत्पादन गर्ने, सबैले प्रयोग गर्ने भन्ने हुन्न। आफ्नो आफ्नो देश, आफ्नो आफ्नो भूगोल, आफ्नो आफ्नो तरिका अनुसारको आफ्नो चिज आफ्नो बनाउने।
जे आफूसँग छ त्यो आफूले प्रयोग गर्ने, नभएको चिज अरूको प्रयोग गर्ने र उसँग नभएको चिज हामीले दिने भन्नेको आजको ग्लोबलाइजेसन भनेको त्यो।
यो मान्छु।
तर त्यो ग्लोबलाइजेसन होइन कि आफ्नै नागरिकलाई दास बनाएर ग्लोबलाइजेसनको कुरा गरेर त्यसको नेतृत्व गर्ने परिपाटी चाहिँ ठिक होइन कि? तपाईँहरूले जन्माएकै, तपाईँहरू प्राध्यापक हुनुहुन्छ, तपाईँहरूले जन्माएकै नेता हुन्थे, ती नेतालाई तपाईँले कस्तो अर्थपूर्ति दिनुभयो, कस्तो शिक्षा दिनुभयो? अब त क्वेसन त तपाईँहरूमाथि आएको छ नि त, तपाईँहरूले उत्पादन गरेका मान्छे हुन्, अनि फेरि पनि फेरि त्यस्तै मान्छे उत्पादन गरिराख्नु भएको छ, तपाईँहरू छोड्नु नै हुन्न। तपाईँहरू एक पिरियडका लागि, एक गाँस भातका लागि तपाईँहरूले पनि सबै कुरा बिर्सिनु भएको छ भन्ने आरोप छ नि।
अब यो सबै ठिक छ, यो तपाईँले राखेको जिज्ञासा पनि एक हदसम्म ठिक छ होइन, एउटा कोणबाट हेर्दा।
हद मात्रै
तर कस्तो हुन्छ भने एउटा पक्ष मात्रै समाजको विकासमा जिम्मेवार हुँदैन। म फेरि भनिरहेको छु, फेरि होइन, शिक्षा एउटा प्रमुख पक्ष हो होइन, यसमा चुकेका धेरै पक्ष छन्, हामी चुकेका।
मुख्य पक्ष भने मैले मुख्य पक्ष त हो नि, म प्रमुख पक्ष। हजुर,
मैले अघि नै सङ्केत गरिसकेँ कि हामीले पाठ्यक्रम बनाउँदा सबै अरूको नक्कल गरेर हाम्रा कुराहरू छोड्यौँ होला है भन्ने थाहा पाएपछि विद्यालय पाठ्यक्रम बनाउने क्रममा अहिले पछिल्लो समयमा कम्तीमा यो सामाजिक विषयलाई नेपाली विषयमै पढाउँ है, निजीमा भए पनि सरकारीमा भए पनि, त्यसले रैथाने ज्ञान दिउँ है भन्ने अहिले एउटा नयाँ कुरा भर्खरै हामीले थाहा पायौँ। हामी चाहिँ फसेछौँ भन्ने थाहा पाएर त्यो लागू भइसकेको छ।
अनि तपाईँ अझै यति
अर्को फेरि स्थानीय पाठ्यक्रम बनाएको छ अहिले, पक्नु न, मलाई भन्न दिनु न। स्थानीय पाठ्यक्रमले तपाईँको इलामको त्यो के पालिका, तपाईँ इलाम नगरपालिकाको, इलाम नगरपालिकाले आफ्नो एउटा पाठ्यक्रम बनाउन पाउँछ, स्थानीय पाठ्यक्रम, त्यहीँको चिज मात्रै उसले पढाउन पाउँछ।
इलाम नगरपालिका
अहिले नेपालमा यो शिक्षा फेरि फर्किएर आइसकेको छ। यो हामीले गाली मात्रै गर्नु पर्दैन कि एक समय थाहा नपाएकै हो, तर अहिले फेरि थाहा पाइसकेका छौँ हामीले, हाम्रा नीति निर्माताहरूले थाहा पाइसकेका छन्।
होइन डाक्टर साहब, सुन्नु डाक्टर साहब, हामीले हेरेका छौँ, तपाईँ हामी सबैले हेरेका छौँ। डाक्टर साहब अहिले पनि चक डस्टर चाहिँ छोड्नुभयो, तर मार्कर र व्हाइट बोर्ड छोड्नु भएको छैन।
म अनलाइन पनि पढाउँछु।
आज संसारले यसरी फड्को मारिसक्यो कि ऊ डिजिटल पढ्छ, उसलाई 6 महिना पढेर ऊ काम गर्न सक्ने क्षमता राख्छ, तर तपाईँले 20 वर्ष पढ्नुहुन्छ, 20 वर्ष तपाईँले मार्कर घोट्नुहुन्छ, तर तपाईँको एउटा विद्यार्थी कहिल्यै पनि आत्मनिर्भर बन्दैन र तपाईँले त्यसको बारेमा आवाज पनि उठाउनुहुन्न।
एकछिन म फेरि यो पनि भन्छु,
तपाईँ प्रतिनिधि पात्र हो।
म यहाँ काठमाडौँ बसेर चौतारा बहुमुखी क्याम्पसमा अनलाइन कक्षा लिइराखेको छु म आज पनि, होइन।
एकाध त्यो एकाध भयो क्या, त्यो राज्यको पोलिसीबाट आउनु पर्यो नि त्यस्तो विषय
आज सुन्नु, आज ओपन युनिभर्सिटीले नेपालमा बसेर विश्वको कुनै युनिभर्सिटीमा पढाए पनि भएको छ, तर त्यो व्यवस्था एकैचोटि देशभित्र चाहिँ तपाईँ ल तपाईँलाई नै जिम्मा दियो भने कसरी ल्याउनुहुन्छ?
होइन। एकैचोटि नहुने भयो ल, एकैचोटि नभए चाहिँ कति वर्षमा हुने त? आज तपाईँ हामीले सबभन्दा उत्कृष्ट व्यवस्था बहुदलीय व्यवस्था भएको पनि 35 वर्ष वरिपरि भइसक्यो आज।
अब तपाईँले जुन
तर हामी संसारलाई अमेरिका हेर्न जान्ने, मलेसिया हेर्न जान्ने, दुबई हेर्न जान्ने, देश नहेर्ने
म एकछिन म राजनीतिक विश्लेषणमा एकछिनमा आउँछु, म यो कुरालाई टुङ्ग्याउँछु। हामी यो पछौटेपन हाम्रो हुनुमा मुख्य शिक्षै छ, मैले यही भनिरहेको छु।
शिक्षै हो।
म एउटा मान्छे PhD गरेर पढेर समाज रुकै उठ्ने होइन, म फेरि अर्को भन्दैछु। म एउटाले डिजिटल चलाउन जान्दाखेरि सबै संरचनाहरूमा डिजिटल छ त देशभरि, त्यो पुग्न सकेको छैन, होइन।
मात्र तपाईँले आवाज उठाइदिनुहोस् भन्न खोजे हो, तपाईँले गरेर हुन्न।
यो आवाज त मैले यहीँबाट उठाएँ त, अहिले म बोलेको के त, मैले बोलेको के त, होइन?
बल्ल बल्ल यो टेबलबाट उठ्यो
यो टेबलमा म बोलेको के त, म त बोलिरहेको छु नि आफूले लेख्ने।
है, अलिअलि जोगाउँदै हुनुहुन्छ तपाईँ।
म मेरो कक्षाको विद्यार्थीलाई पनि तिमी कोरियन भाषा पनि नसिक, जापानिज सिक्दैछौ भने नसिक, तिमी त यो देशमा भविष्यमा तिमीलाई मेयर, सुन्नु न म भन्छु, म मेयर खाली छ भविष्यमा, तिमी त्यहाँ जाने हो, तिमी भोलि यो देशको संसद हुने हो, मन्त्री हुने हो, सचिव हुने हो, तिम्रो लागि यो देश छ भन्छु म त, होइन?
हेर्नुहोस् त, ए सुन्नु न, 6 महिना हिब्रू सुन्नु, 6 महिना हिब्रू कोरियन भाषा पढेर अर्का देशमा गएर 3 लाख महिनाको पैसा कमाउन सक्ने भयो, जसको भाषा, भूगोल, कल्चर, शिक्षा केही पनि थाहा छैन।
तर मैले भनेर मेरो कक्षा मात्रै भएर भएन नि।
ऊ हेर्नुहोस् है, यही 20 वर्ष लगाएर मान्छेले 10,000 रुपियाँको जागिर यो देशमा पाउन्न, अथवा स्वावलम्बी हुने, आत्मनिर्भर हुने, व्यवसाय बन्ने कुनै पनि प्रेरणा पाउन्न भने तपाईँले भन्दै हुनुहुन्छ फेरि यहाँ त बन्दैछ।
तपाईँ अब एउटा कुरा अब भन्, म अब तपाईँ शिक्षित हुनु भनेको सबै जागिर खानालाई शिक्षित हुन्छ हुनु हो शिक्षित।
शिक्षित हुनु भनेको जीवनचर्या चलाउने कुरा पनि त हो नि, भोको पेटले त हुन्न सर।
अब सुन्नु, म फेरि समाजसँगै जोड्दा हाम्रो समाजले पढे लेखेपछि चाहिँ सुकिलो मुकिलो भएर हिँड्नुपर्छ र जागिरै मात्रै खानुपर्छ भन्ने त्यो फेरि अर्को एउटा समाजको मनोविज्ञान छ, गलत छ एउटा।
होइन, सुकिलो सफा त हुनुपर्छ,
अर्को क्या, हामीले कृषिलाई अब हामी कहाँनिर फस्यौँ भन्दा समाज अनुसार पनि हुने भयो म भन्न खोज्दैछु।
सफा चाहिँ हुनु पर्यो क्या।
राज्यले त्यसलाई अब बिस्तारै कृषि ऋण देला, अहिलेको बजेट हामीले भर्खर सुन्यौँ होइन, यसपालिको बजेटले थुप्रो कुरा गरेको छ त,
अनि देला कहिले? होइन, 30 वर्षका बजेटले नदिएको किसानलाई यो बजेटले के दिन्छ डाक्टर साहब?
पख्नु न। अब त्यसरी हेर्नुभयो भने त हामीसँग समस्या त छ नि त। कस्तो भयो भन्दा त्यो पनि शिक्षाकै कारण हो क्या। एउटा भैँसी किन्नलाई, गाई किन्नलाई लोन छैन, एउटा गाडी किन्न लोन छ अथवा एउटा बाइक किन्न लोन छ।
हो हो त।
यी जम्मै आर्थिक पाटोको म विश्लेषण गर्न नसकौँला। यी जम्मैको कारण के हो भन्दा हाम्रो समाजको विकासक्रम र शिक्षाको विकासक्रम नै हो भन्छु।
होइन, फेरि तपाईँ समाजमा किन फर्किनुहुन्छ? समाजले के गल्ती गर्यो आजसम्म? समाजले अथवा त्यहाँको किसानले, त्यहाँको युवाले के गल्ती गर्यो जसले यो त्यो नीति निर्माण गर्नेको गल्ती हो कि होइन? त्यो नीति निर्माण गर्ने बौद्धिक व्यक्तित्व निर्माण गर्ने तपाईँहरूको गल्ती हो कि होइन? यो त्यो समाज, त्यो निर्दोष समाज आज हरेक समस्याको मुख्य जड अन्तत्वगत ती निरीह समाजलाई लगाइँदैछ, निरीह नागरिकमाथि थुपारिँदैछ। चाहे त्यो राजनीतिक चेतनाले गरोस्, चाहे तपाईँको बौद्धिक वर्गले गरोस्, तपाईँहरू सधैँ पानीमाथिको ओभानो कहिलेसम्म बन्ने हो डाक्टर साहब?
एकछिन, हामी पानीमाथिको ओभानो छँदै छैन, हामी हिलोमा मुछिरहेका छौँ, हामी एकदमै हिलोमा मुछिरहेका छौँ। जस्तै तपाईँसँग यो बहस गर्दा मेरो विशेषज्ञता, मेरो बौद्धिकता विषयमा बहस गर्न पाए हुन्थ्यो, यस्तो समाजको किचलोमा पस्नुभन्दा होइन, त्यसरी जाँदा हुन्थ्यो। त्यो अब हामी यहाँ पस्यौँ नि, यो भनेको हामी हिलोभित्रै छौँ, हामी दलदलभित्रै छौँ, बुझ्नु भएन?
होइन, मुख्य विषय नै यही हो नि डाक्टर साहब।
हामी दलदलभित्रै छौँ। हामी एउटा आत्मोन्नतिमा पनि हामी दलदलभित्र छौँ होइन, समाजको उन्नतिमा पनि हामी दलदलभित्र छौँ।
होइन डाक्टर साहब, मैले फेरि डाक्टर साहबलाई यहाँ, डाक्टर साहब तपाईँको विज्ञता समाजका लागि प्रयोग हुँदैन भने छलफलको विषय त्यो राख्नु के अर्थ हुन्छ भने?
अब तपाईँलाई हेर्नु, मैले के होइन भइरहेछ, यो नभएको होइन, भइरहेछ। मैले मात्रै के भन्दैछु भने समाजको चेतना स्तरले पनि हामीले पाएका अधिकार, हामीले पाएका सुविधाहरू उपयोग हुन सकिरहेका छैनन्। मैले भनेको यो, तपाईँ गाउँमा एउटा स्कुलमा कम्प्युटर ल्याब बनाइदियो, त्यो कम्प्युटर ल्याबलाई प्रयोग गरिराखेको छैन क्या। समाजको कुरा चाहिँ यसरी मैले बुझाउन खोजेको। जस्तै तपाईँलाई यो मैले अन्यत्र पनि कतै भनेको छु, एउटा 5 तले घरको सिरान तलामा राखिदियो तर पानी आउने ठाउँ बताएन भने, एटेच बाथरुममा राखिदियो पानी आउने ठाउँ बताएन भने तपाईँ त्यो पानी सकिएपछि बजारमा डोरी र बाल्टी किन्न जानुहुन्छ क्या। त्यसैले मैले यो शिक्षा समाज भनेर जोडिरहेको चाहिँ यो हो।
हो एकदम।
अब के भयो भने हाम्रो यही शिक्षाका कारण हाम्रो नेता पनि त्यो बाल्टी किन्ने नै भयो।
त्यसो भए बौद्धिक वर्ग यो शिक्षाका सबै जति भवन बनाएका छन् यसलाई भत्काउँ, समाजमा जाउँ त शिक्षा दिन, किन आँट गर्दैन विद्वान वर्गले, किन त्यो उद्घोष गर्न सक्दैन?
एकछिन हो। अब तपाईँ भन्नुहुन्छ भने हामीलाई ठुला बिल्डिङ चाहिएकै होइन, हामीलाई चेतना, शिक्षा, यो स्वावलम्बन, आफ्नो ठाउँको साधन स्रोत जे छ त्यो चाहिँ हामीले उपयोग गर्ने शिक्षा हामीलाई चाहिएको थियो, खासमा चाहिएको यो थियो होइन। तपाईँ अहिले गाउँमा जानुभयो भने आलिसान दरबार बनेका हुन्छन्, गाविस गाउँपालिकाका भवनहरू, ती भवनमा त्यो गाउँको स्थानीय ढुङ्गा, माटो, काठ, बाँस केही पनि प्रयोग हुँदैन, इँटा, सिमेन्ट, रड, स्टिल मात्रै प्रयोग भएको देख्छु मैले होइन। हो, यसले गर्दा के भयो भने हाम्रो शिक्षा परजीवी भयो एक किसिमको, हाम्रो रैथाने शिक्षा हामीले लिन दिन बाँड्न सकेनौँ, पाएनौँ। अनि त्यस्तो अवस्थाबाट निक्लिने नेता पनि त्यस्तै भइदियो। मैले भन्न समाज हेरेको चाहिँ यो विकास भनेको चाहिँ सांस्कृतिक रूपमा विकास हो क्या, सुसंस्कृत समाज हुनु चाहिँ विकास हो मेरो दृष्टिले।
होइन, डाक्टर साहबले भनेको अत्यन्तै ठिक छ। डाक्टर साहब, विकास आफैमा अमूर्त हुन्न क्या, मूर्त हुनु जरुरी छ, देखिने गरी हुनु जरुरी छ। यति धेरै ठुलो जनसङ्ख्या, यति धेरै ठुलो भूगोल भएका देशले कहाँ पुगिसके? हामी यति सानो मुलुक छ, सबै चिजबाट हामी पूर्ण छौँ, नभएको चिज नेपालको यो माटोमा केही पनि छैन। नभएको एउटै चिज छ, सही व्यवस्थापक, त्यो व्यवस्थापकीय गुण भएको नेतृत्व, त्यो तपाईँ हामीले जन्माउन सकेनौँ भन्ने कुरा लाग्दैन?
त्यो लाग्छ, त्यसको कारण पनि हाम्रो समाज हो क्या। त किन फेरि तपाईँ अब यस्तो क्या, तपाईँ त्यस
फेरि तपाईँ समाजमै पुग्दै हुनुहुन्छ। सृष्टिकालमा सबैभन्दा उन्नत समाज निर्माण भएको यो नेपाल भूमि अहिले समाजलाई दोष लाउन मिल्छ हामीले?
अब यसरी हेर्नुभयो भने त तपाईँ
तपाईँहरू समाजपट्टि फर्किनै सक्नु भएन, समाजको ज्ञानै लिन सक्नु भएन, मेकाले शिक्षाले गाइडेन्स हुनुहुन्छ, त्यसैको आधारमा तपाईँहरूले सिङ्गो समाजलाई दोष लाउनुहुन्छ।
त्यस्तो होइन, त्यो शिक्षा कुन आयो त त्यो व्यवस्थाको दोष हो, राजनीतिको दोष हो। कुन शिक्षा दियो मलाई, त्यो त व्यवस्थाको दोष हो होइन।
हो, ठिक, एकदम एकदम हजुर
तर मैले त देखेको कुरा त बोल्नु पर्यो नि। ल व्यवस्थाले जानेन छ अरे, मेरो बाले घरमा गल्ती गर्नुभएछ अरे केही, मेरो पुस्ताले पनि स्वीकारेर त बस्नु भएन नि। म यो कुरा मात्रै गर्न खोज्दैछु होइन, मेरो पुस्ताले।
हो, मैले त्यही भन्दैछु अहिले हजुरलाई।
अब के हुन्छ भने समाज के भएको छ भने न बुझ्ने भएको छ, न असाध्यै जे भन्यो त्यही मान्ने अवस्थामा छ समाज। समाज बिचमा छ क्या, ऊ बुझिसकेको पनि छैन र जे भन्यो त्यो मान्ने अवस्थामा पनि छैन समाज। त्यो अवस्थामा त्यहाँबाट निस्किने नेता पनि त्यही समाजको प्रकृति अनुसार त आखिरी भोटबाट आउने त त्यस्तै नै हुने भयो, त्यहाँबाट आउने त त्यही त हुने भयो। त्यो अर्थमा हामीलाई अझै 10 वर्ष जति मलाई
भनेको समाजको उपज नेता हो, राजनीतिक नेता हो, त्यसले होइन।
हो त नि। अनि तपाईँ हामीले भोट हाले त हो नि त।
अझ सुन्नु न, त्यो हेर्नु न, अघि हजुरले भने जस्तै चप्पल पड्काउँदै निक्लेको नेताले आफ्नै घर आँगन बिर्सिने तपाईँहरूले कस्तो शिक्षा दिँदै हुनुहुन्छ? म त्यहाँ छक्क परेको छु।
अब यो फेरि
आम नागरिकको क्वेसन त्यहाँ छ, प्रश्न त्यहाँ छ।
होइन, यो समाजले शिक्षित बौद्धिक हुनुलाई पनि सम्पत्ति देखेन, सिप कला हुनुलाई पनि सम्पत्ति देखेन, होइन, एक किसिम समाज त्यो खालको हाम्रो
समाजले कि सिस्टमले, राजनीतिक सिस्टमले, राज्यले भन्नु न। तपाईँ अहिले जानुहोस् त पाँच तर्को कुनै गाउँमा तपाईँलाई कति सम्मान हुन्छ?
सामाजिक संरचना त्यस्तो भइदियो क्या, हाम्रो सामाजिक संरचना चाहिँ त्यस्तो भइदियो।
राजनीतिक संरचना चाहिँ होला डाक्टर साहब,
अब यो सामाजिक संरचनाको उपज चाहिँ राजनीतिक संरचना हुन्छ। फेरि हेर्नुहोस् है, सामाजिक संरचनाको उपज चाहिँ फेरि राजनीतिक संरचना, किनभने 5-5 वर्षमा भोट हुने भइसकेपछि त यहाँ राजनीतिलाई मात्रै गाली पनि गर्ने अवस्था रहेन।
त्यही काले भाले भाले खाउँ मिली काले, के अरे काले काले मिलेर खाउँ भाले त छ नि। तपाईँ जतिखेर तपाईँको हजुरबुवाले जसलाई नेता भनेर भोट हाल्नुहुन्थ्यो, आज पनि तपाईँको छोराले नातिले पनि त्यसैलाई भोट हाल्नु पर्दैछ।
केही परिवर्तन हुँदैछ कि त्यसमा हेरौँ न, अब
खै कसरी, कहिलेसम्म पर्खिने?
केही भइसकेको छ कि, केही परिवर्तन भयो कि?
एउटा पुस्ताको पनि आधाको पनि आधा पुस्तामा संसार परिवर्तन र कहाँ पुगिसक्यो। अब तपाईँ हामी हेर्दै हेर्ने पर्खिने भन्छौँ, भनेको त लाल ढाक्ने मेलो हो कि क्या हो डाक्टर साहब यो?
अब एकछिन, यो लाज ढाक्ने होइन, यो कस्तो भने तपाईँ राजनीति पनि एक किसिमको दर्शन अनुसार चलेको हुन्छ। तपाईँ कुनै विचार बेगरको राजनीति भयो भने त्यो एउटा खबरदारी समूह मात्रै हुन्छ फेरि
भनेपछि नेपालमा साँच्चै नेपाली मौलिक माटोसँग सुहाउने राजनीतिक दर्शन छैन भन्दा बुझ्दा भयो।
होइन। यो
ल 7 सालदेखि आजसम्मको राजनीतिक प्रणाली हेरौँ, त्यो भित्र नेपाली नागरिकले पाएको भन्ने चिज देखिन्न।
अझै एउटा तपाईँले मसँग खोजेकै हो भने अझै एउटा सत्य पनि छ। विश्वमा आइराखेका नयाँ व्यवस्थाबाट सिक्दै जाने चाहिँ हामी जस्तो सानो र पछौटे मुलुकको एउटा प्रचलन हुन्छ।
पौछौटे बनाइएको मुलुक भनौँ है डाक्टर साहब,
बनाइएको पनि के भन्ने, पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि यता हामीसँग कति नै समय छ र, होइन ठुलो छैन।
यो त बहुत ठुलो समय हो नि आजको युगमा।
त्योभन्दा अगाडि साना साना टुक्री राज्य, त्यहाँबाट एकात्मक राज्य भएपछि त्यो राज्यमा केही परिवारको एक समय शासन, केही परिवारको एक समय शासन,
त्यसैको रोजीरोटी त्यसैको विकासमा आज तपाईँ हामी रमाइरहेको छौँ, त्यसलाई एकात्मक भनिदिने हजुरले।
त्यसलाई पनि विकास थियो भन्ने पनि त्यति साह्रो ठाउँ छैन। त्यसरी पनि
आज तिनै भवनमा बसेर अहिलेका राजनीतिक सत्ताले तपाईँको काम गरिरहेका छन्, सबैको आफ्ना काम गरिरहेछन्,
ए बात उनीहरूले आफ्ना भवन पो बनाए त, जनताको भवन त बनाएको होइन नि त उनीहरूले, होइन, त्यो उनीहरू बस्ने ठाउँ बनाएका, उनीहरू बस्ने ठाउँ बनाएका हुन्, उनीहरूले गाडी बोकाएर जनतालाई ल्याएर चढेका हुन्।
जनता काम गर्ने भवन बनायो होइन ती। भनेपछि डाक्टर साहब, पछिल्लो कम्युनिस्ट फिलोसफी, जहाँ जर्मनमा जन्मिएको एउटा कम्युनिस्ट फिलोसफीले यता आउँदै गर्दा रुस, चाइना र नेपाल आइपुग्दा आफ्नो मौलिकपनालाई दोष लाएर आफू सर्वसत्तावाद कायम गर्ने विचारबाट डाक्टर साहब पनि गाइडेन्स हो क्या हो?
तपाईँ त्यसरी बुझ्दा पनि फरक परेन, त्यो तपाईँको बुझाइ भयो होइन।
कि त्यस्तै काङ्ग्रेसले अमेरिका हुँदै भारत हुँदै पुँजीवादी सिद्धान्त जो नेपालको माटोमा लागू गर्ने त्यसकै कतै सदस्य त डाक्टर साहब होइन, त्यो विचारबाट डाक्टर साहब अगाडि त बढ्नु भयो होइन?
होइन, यो यस्तो त एकछिन, यो पुँजीवादलाई हेर्ने समाजवादलाई हेर्ने दृष्टिकोणहरू त्यो ती एउटा व्याख्या गर्ने हुन्।
होइन, यी नामका मात्रै बात भयो डाक्टर साहब।
हाम्रोमा चाहिँ के भइदियो भने यी वादहरू आफैमा वाद दोषी छैनन्, वादलाई दोष लाउनु पर्ने अवस्था छैन।
ती तत्कालीन मुलुकमा जहाँ जन्मे त्यहाँ ठिक थियो होला, तर नेपाली माटोको लागि त ठिक भएन नि त आज।
तर के चाहिँ तपाईँ सुन्नु न,
त्यो त हामी प्रमाणसहित छौँ त यहाँ।
हामी अहिले कस्तो व्यवस्थामा छौँ भन्दाखेरि हामी चाहिँ हिजोभन्दा आज एउटा जनताको छोराछोरी पनि राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने व्यवस्थाभित्र छौँ।
हिजोको राणा राणा मात्रै प्रधानमन्त्री बन्ने, त्यहाँदेखि थापा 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 अनि अर्को के मात्रै प्रधानमन्त्री बन्नेबाट
होइन डाक्टर साहब, 10 पुस्ता दशौं पुस्तासम्म खालि राष्ट्रपति र प्रधानमन्त्री बन्ने लडाइँमा लड्ने कि यो देशले अहिले राष्ट्रपति प्रधानमन्त्री को किन खोज्या होइन? नियत सफा भएको आम नागरिकलाई डेलिभरी दिने नेता नेतृत्व खोज्या हो कि होइन?
हो खोज्दैछ।
चाहे त्यो को हुन्छ भन्ने भएन, नेपाली नागरिक हुनु पर्यो, त्यस्तो खोज्या नि। तर हामी कहाँ गयौँ? तपाईँ शिक्षक, तपाईँका शिक्षक चाहिँ राजधानी केन्द्रित आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना हुँदैछ। फेरि अहो कहाँ हो त ती शिक्षकै गलत भए अथवा उनी भए।
अब यसलाई म यसरी बुझाउँ तपाईँलाई, कस्तो हुन्छ भने राजनीति छिटो विकासको मूल माध्यम हो। राजनीतिले हस्तक्षेप पनि गर्न सक्छ, चाह्यो नेपालले भने एक वर्षको बजेट सबै केन्द्रित गरेर पूर्व पश्चिम रेल पनि बनाउन सक्छ चाह्यो भने, चाह्यो राज्यले भने एक वर्षको बजेटलाई केन्द्रित गरेर स्वास्थ्य निःशुल्क गर्न पनि सक्छ, शिक्षा निःशुल्क गर्न पनि सक्छ। यो सबै राज्यले नसक्ने होइन। तर मैले तपाईँलाई बुझाउन नसकेको र हाम्रो छलफलले निष्कर्ष निकाल्न नसकेको कुरा के मात्रै हो भने हाम्रो समाजको विकासको गति चाहिँ अलिकति ढिलो रूपमा आइराखेको छ, हुँदै नभएको छैन, मैले यो मात्रै भनेको। र हामी यस्ता बहस गर्दै जाउँ, यी तपाईँले उठाएका प्रश्नहरू ठिक छ, बाहिरको फिलोसफी टिपेर ल्याएर यो समाजको वात्तै विकास हुँदैन, तर मान्छेको स्वतन्त्रताको निम्ति, समानताको निम्ति आएको फिलोसफी जहाँको पनि राम्रो छ भने
यो कस्तो स्वतन्त्रता हो क्या? Malaysia, Qatar, Dubai, Australia, America मान्छे बेचेर जीवन निर्वाह गर्नुपर्ने स्वतन्त्रता नेपाली समाजले खोज्या हो डाक्टर साहब।
एकछिन यो गर्नुपर्छ मैले भनेकै छैन, सुरुदेखि भनेकै छैन, मैले सुरुदेखि भनेको छैन त्यो कुरा।
यो अनि यसैका लागि समाजवाद भन्ने एउटा झुन्ड आयो, अर्को पुँजीवाद भन्ने झुन्ड यसैका लागि आएको हो।
मैले सुरुदेखि नै के भनिरहेको छैन भने विदेश पठाउनु राम्रो छ भनेको छु। यति बेर एउटा कुरामा नि मैले भनेको छैन।
डाक्टर साहब, एउटा कर्मचारीको मुख्य सचिव भएर रिटायर हुने बेलामा हामी त एनजिओको जागिर खान पाउनुपर्छ भनेर निवेदन हाल्न जाने संस्कार कुन पोलिटिकल सिस्टमले दियो त्यो?
एकछिन त्यो पोलिटिकल सिस्टम होइन नि, त्यो त तपाईँको यहाँ यो समाजको आर्थिक पछौटेपन, सामाजिक पछौटेपनले निर्माण गरेको चिज हो नि त।
कसले गर्यो त्यो? को हो त्यसको बीजारोपण गर्ने? को हो?
हामीले होइन, तपाईँ हामीले भोट, अब तपाईँ नेतालाई गाली गर्नुहुन्छ भने नेता मात्रै होइन, तपाईँ हामीले भोट हालेका नेता नभए हामी
तपाईँ, म पत्रकार या आम नागरिक, जो निरीह नागरिक, कसलाई दोष लाउँदैछौँ हामी? आम नागरिकले वस्तुगत परिवेशमा भोट हाल्यो, ऊ निरीह थियो। तपाईँहरू जस्तो मान्छे त निरीह हुनुहुन्न नि त, स्वतन्त्र हुनुहुन्छ नि त। तपाईँ आवाज बुलन्द गर्न सक्नुहुन्छ नि, एक्लै सक्नुहुन्न, टिम बनाएर आवाज बुलन्द गर्न सक्नुहुन्न। आम नागरिक र यो माटोको न्यायका लागि त लड्न सक्नुहुन्थ्यो नि त।
अब हामीले आवाज बुलन्द गर्दै मुकुन्दले उसमा गएर गर्ने गरी गरे जस्तो गर्ने कुरा भएन होइन।
कहाँ त्यस्तो भने आउँ र?
हामीले हाम्रो फोरममा,
होइन, प्रचण्ड केपी शेरबहादुरले गरे जस्तो गर्दा पनि हुन्छ, बालेन रविले गरे जस्तो गरे पनि त भयो।
हाम्रो कलममा होइन, हामी हाम्रो कलमले गर्ने ठाउँमा, हामीले बोल्ने ठाउँमा, हामीले गर्ने ठाउँमा, पढाउने ठाउँमा, जहाँ गर्ने ठाउँमा हामीले गरिरहेका हुन्छौँ।
डाक्टर साहब, हजुरले गरिराख्नु भएको छ, यो निरन्तर रहोस्। आज हामी डाक्टर रमेश शुभेच्छुकसँग छौँ। हजुर साहित्यकार पनि हुनुहुन्छ। अहिले हामी अलि शिक्षा क्षेत्र र नेपालको राजनीति क्षेत्रमा अलि बहस गऱ्यौँ विषय। आम नागरिकले तपाईँको आवाजबाट तपाईँको रचना थुप्रै समीक्षात्मक टिप्पणीहरू लगायत विभिन्न किताबहरू लेख्नु भएको छ, पुस्तकहरू लेख्नु भएको छ। अरूका पुस्तकहरू, अरूका विषयहरूलाई पनि समीक्षा गर्नुभएको छ। हाम्रा श्रोतालाई, हाम्रा दर्शकलाई कुनै तपाईँको एउटा कवितात्मक शैलीमै केही अलिकति सुनाउन यो रिफ्रेस
बिचमा हामी गम्भीर बहस गरेको बेला तपाईँले कविता भन्नुभयो।
विषयमा, किन तपाईँ साहित्यकार पनि हुनुहुन्छ।
यो तपाईँले अचानक मलाई बहसबाट रचनातिर ल्याउनु भयो। रचना कोमल चिज हो, बहस अर्कै चिज हो। फेरि सेवा नाममा जताततै षड्यन्त्रका बजार देख्छु, सेवा नाममा जताततै षड्यन्त्रका बजार देख्छु, निर्माणमा एक्लो पर्छु, प्वाल पार्ने हजार देख्छु। सेवा नाममा जताततै षड्यन्त्रका बजार देख्छु, निर्माणमा एक्लो पर्छु, प्वाल पार्ने हजार भेट्छु देख्छु। सोझो काम गरी खाने भोक भोकै मरिरहेछन्, सोझो काम गरी खाने भोक भोकै मरिरहेछन्, जो छल्दैछ उसैपछि खुसियाली बहार देख्छु। सेवा नाममा जताततै षड्यन्त्रका बजार देख्छु, निर्माणमा एक्लो पर्छु प्वाल पार्ने हजार देख्छु। ढाकर बोकी हिँड्न पनि बाटो छैन हिँड्नेलाई, ढाकर बोकी हिँड्न पनि बाटो छैन हिँड्नेलाई, बाटो छेक्ने त्यही बाटोमा नेताजीको सवार देख्छु। सेवा नाममा जताततै षड्यन्त्रका बजार देख्छु, निर्माणमा एक्लो पर्छु प्वाल पार्ने हजार देख्छु। टुक्रा मात्रै भने
साहित्य, तपाईँको साहित्यले पनि अहिले देशको परिस्थितिलाई उजागर गर्छ।
लेख्ने त्यही हो।
लेख्नु जहाँ विशेष गरी साहित्य धेरै
तपाईँले मलाई चर्को प्रश्न सोधे जति म मेरो रचनामा प्रश्न गरिरहेको हुन्छु।
समाधान समस्यालाई लिएर धेरै साहित्य सिर्जना भएका देखिन्छन्, समाधानलाई लिएर अत्यन्तै कम देखिन्छन्, हैन? धेरै वियोगान्तै मान्छेले रुचाउने पनि छ, संयोगात्मक चिजहरूलाई रुचाउने अवस्था पनि छैन, त्यसको बढुवा दिने पनि त्यो क्षमता राख्नेमा व्यक्तित्वहरूले गर्नुभएको देखिन्न। तपाईँको कविताले पनि त्यही भन्छ, तर तपाईँ फेरि स्वीकार गर्नुहुन्न, लेख्नु तपाईँ हुनुहुन्छ। तपाईँलाई डर छ है क्या हो? जागिरको डर होइन? होइन, यस्तो छ है क्या हो जहाँ तपाईँ जे लेख्नुहुन्छ जे देख्नुहुन्छ त्यो भन्न डराउनुहुन्छ?
यस्तो के छ? त्यस्तो होइन, हामी सबै कुरा लेखिरहेका हुन्छौँ, बोलिरहेका हुन्छौँ होइन। बोल्ने शैली फरक होला होइन। म यति मात्रै गर्न नसकौँला कि अब हाम्रो समाजको उपज हिजोको एउटा अवस्थाबाट विकसित भएका नेताले आज त त म म भने जस्तो गरी बोल्न हामी नसकौँला, त्यो अलग्गै विषय भयो। है उहाँहरूको पनि के हो भने जो सिनियर नेतालाई हामी गाली गर्छौँ नि, तर यो व्यवस्थाको जग बसाउने उहाँहरू भएकोले उहाँहरूले लामो समय नेतृत्व गरेको हो भन्ने म देख्छु। अनि त्यसैले चाहिँ अहिले केही वितृष्णा आइराखेको छ। यो नयाँ पुस्ता आएपछि त्यसलाई मिलाउँदै लैजाला, नयाँ केही होला
होइन, जग त्यही हो, होइन, एकदम त्यागले नै सबै कुरा बन्ने हो।
होइन। जग बसाउने व्यक्ति त
तर जग, यो जग बसाउने व्यक्तिहरू हुनुहुन्थ्यो, तर जग त्यस्तो बस्यो, तपाईँ गुरुले जस्तो तपाईँले शिक्षा दिनुहुन्छ विद्यार्थी त्यस्तै बन्छ, गुरु जस्तो शिष्य त्यस्तै बन्ने हो। तर उहाँहरूले दिएको जो जग छ त्यसले तपाईँ हामी कस्तो बनिरहेका छौँ आज यो बेला सायदै तपाईँ हामी यति नमिठा मिठा उहाँहरूका बारेमा चर्चा परिचर्चा गर्नुपर्ने ठाउँमा हुन्थेन होला। सायदै तपाईँले कुनै विषय दिँदै हुनुहुन्थ्यो, यसरी हामीले चाहिँ रोजगार बन्न सकिन्छ, यसरी हामी स्वरोजगार बन्न सकिन्छ, यसरी हामी व्यावसायिक बन्न सकिन्छ, यस्तो पढ्दाखेरि चाहिँ हामी संसारमा पनि एउटा उत्कृष्ट नागरिक बन्न सक्छौँ, नेपाल यसरी समृद्ध बन्न सक्छ भन्ने तपाईँ दृष्टान्त दिइराख्नुहुन्थ्यो होला। तर आजको यो बसाइ पनि हाम्रो आलोचनात्मक मात्रै, यो भएन त्यो भएन भन्नेमा मात्रै छ डाक्टर साहब, चिन्ता हामीलाई यति मात्र हो यो टेबलमा। यसका बारेमा तपाईँ के भन्नुहुन्छ?
यस्तो हो, यो पनि धेरै आलोचनात्मक म बोलिरहेको छैन। म के भनिरहेको छु भने हाम्रो समाजको शिक्षाको राजनीतिको अवस्था हेरी हामी पुग्नुपर्ने बिन्दुमा नपुगे पनि होइन, समाज केही न केही हिजोभन्दा अगाडि नै बढिराखेको छ। तर त्यो भौतिक कुरामा मात्रै केन्द्रित छ। भौतिक कुरामा हामी विकास भनेर भौतिक कुरालाई भनिरहेका छौँ। चिल्लो बाटो, अग्लो घर, जीवनशैलीमा आएको चाँडो परिवर्तन, यसलाई मात्रै हेरिरहेका छौँ। यो विकास हुँदै होइन। समाज सुसंस्कृत बन्ने भनेको त्यो डोलै रूपमा विकास हुनुपर्छ। अब यसलाई मैले देख्दा के हो भने हामी कहाँ चुक्यौँ भने हामीले भारतमा त्यति अगाडि आएको रेल हाम्रो भित्र मेची महाकाली गोडाउन हामीले ढिलो गऱ्यौँ, राजधानीलाई जोड्न ढिलो गऱ्यौँ। यहाँबाट तपाईँ अहिले इलाममा प्लेन पुग्यो, इलाममा प्लेन चढेर जाँदा 8000 रुपियाँ तपाईँले तिर्नुपर्छ। तर यदि रेल हुन्थ्यो भने 80 रुपियाँमा तपाईँ इलाम पुग्नुहुन्थ्यो। त्यति दूरीको ठाउँ हो यो। चिनको जस्तो अथवा विकसित मुलुकले त्यो छोटो छोटो समयमा पुग्न सक्ने स्थलको विकास। आज चाइनाले एउटा विश्वमा यो सिल्क रोडको एउटा अवधारणा ल्याइरहेको छ, बेल्ट एन्ड रोडको एउटा अवधारणा ल्याएको छ। उसले के भन्दैछ भन्दा प्लेनबाट विश्व जोड्दा त्यो केही धनी मान्छेहरूलाई मात्रै भयो, जमिनबाट र जलबाट विश्वलाई जोडौँ भनेर उसले भन्दैछ। भनेको समाजको विकास हुनलाई चाहिँ हावाबाट अथवा उडेर जोडिने ठाउँले देश समाज एकैचोटि विकास हुँदैन। जमिनबाट जब जोडिन्छ नि सबैतिर विकास, तब मात्रै यो समाज यो धरातलको विकास हुने हो। हाम्रो भूधरातल त्यति सजिलो छैन।
होइन, विकास यो त विकास निर्माणको कुरा क्या, हामी आम नागरिकको चेतनाको विकासको कुरा पनि गरिराखेका छौँ, अनि भौतिक विकासको पनि कुरा गरिराखेका छौँ।
अनि मैले चेतना त भने नि त,
आम नागरिकको चेतनाको विकास हुनुपर्ने हो कि यहाँ सबै पक्षका नेतृत्व गर्छु भन्नेहरूको बौद्धिकताको चाहिँ विकास हुनुपर्ने? मुख्य कुरो प्रश्न चाहिँ यहाँ अहिले आम नागरिकले खोजिराखेका छन्।
तपाईँ यस्तो छ, हामी के थियो भन्दा
त्यही युवाले अमेरिका गएर काम गर्न सक्ने, मलेसिया गएर काम गर्न सक्ने त्यही नेपाली युवाले, त्यही एजुकेसन पढेको त्यही मान्छेले तर यही देशमा बसेर आफ्नै आमा, आफ्नै बाबा, आफ्नै श्रीमान, आफ्नै श्रीमती, आफ्नै परिवार, आफ्नै बालबच्चासँग बसेर काम गरेर खान नसक्ने के अवस्था हो?
यो त अहिलेको व्यवस्थाको दोष हो, मैले अघि भनिसकिहालेँ। यो दोषै हो, यो फर्किएर
मूल जरो अहिलेको प्रणाली, राजनीतिक प्रणालीकै दोष हो।
यो अहिलेको मात्रै भन्न, पहिले मैले भने त कहिलेदेखिको दोष हो भन्दाखेरि लाउरे सन्तानलाई लाउरे बनाएर हाम्रा पुर्खालाई गर्दनले बचाएको होइन
होइन, ल ल, होइन, यही कुरा डाक्टर साहब, यही कुरा भनेर हामीले व्यवस्था परिवर्तन गरे हौँ नि त, हो नि।
हो नि त।
तपाईँ हामी सहित लागेर व्यवस्था के परिवर्तन, हिजोको काम लागेन, हामी खतरा गर्छौँ भन्यौँ, तर आज त्योभन्दा नालायक भएको लाग्दैन डाक्टर साहब हजुरलाई?
त्योभन्दा नालायक होइन कि त्यहाँदेखिको जग छ क्या हामीसँग। म त्यो भन्दैछु फेरि अझै पनि त्यहाँदेखिको जग हामीसँग छ। त्यो जगमा समाज एकैचोटि उलटपुलट हुन गाह्रो छ। भौतिक विकास जाँदा पनि के हुन्छ भन्दाखेरि जहाँसुकै बाटो बनाइदिन्छ, त्यो बाटोलाई सही इन्जिनियरिङ गर्दैन र उल्टो पहिरोको चपेटामा पर्छ समाज। यो भनेको के भन्दा हाम्रो शिक्षा नीतिको पनि दोष छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
यो विविध पक्षले हामी अघि बढ्न नसक्यौँ। यो
डाक्टर साहब, तपाईँ के देख्नुहुन्छ, कहिलेसम्ममा तपाईँले देखेको सपना क्रमिक विकासमा छ समाज, आम नागरिकको चेतना, नेपालको नेपाली माटोको वस्तुगत अवस्था, राजनीतिक प्रणाली र राजनीतिक नेतृत्वको चेतनाले कहिले यो नेपाललाई बढ्ने अवस्थामा देख्ला, कति वर्ष पर्खिनु पर्ला, यसो भनिदिनुहोस् न तपाईँको आँखाले।
अब
आम नागरिकले तपाईँको कुरा सुन्दाखेरि ए हामी यति वर्ष पर्खिनु पर्ने रहेछ, ढुक्क भएर बसुन्,
म यो राजनीति विश्लेषणतिर धेरै नबोलौँ भन्न खोज्दै थिएँ, तपाईँ त्यहीँ पुर्याउनु भयो।
राजनीतिक चेतना राख्नुहुन्छ
त्यहाँ चेतना राख्छु, बुझ्छु म अलिकति जानुपर्ने भयो। हाम्रो विकासको मोडल प्राथमिकतामा के पर्नु पर्थ्यो त्यता गइराखेको छैन। एक नम्बर दुई, हामीले एक समय हाम्रो शिक्षालाई हाम्रा बच्चा बच्चीले अङ्ग्रेजी बोल्न जान्नु चाहिँ ठुलो कुरा हो भनेर गल्ती गऱ्यौँ। दुई, हामीले राजनीतिक परिवर्तन ल्यायौँ तर हाम्रा नेताहरूले राजा फाल्यौँ भने तर आफू पनि फेरि राजा बन्नुपर्छ भन्ने मनस्थितिमा पुगे। यो गलत भयो, यो राजनीतिक प्रशिक्षण भएन, सही नेतृत्व हुन सकेन। भोलि अब मिल्यो भने एक दिन कुनै दिन हामी राज्यबाट एक पैसा लिँदैनौँ, मलाई संसद बनाउनुहोस् भनेर सडकमा जानुपर्ने दिन आउला जस्तो देखिरहेको छु मैले आफूले देखेको चिज। म राज्यको खानालाई होइन, राज्यलाई केही गर्न आउँछु भन्ने जमात आयो भने अब सबै सिद्धान्त छोडेर मान्छे त्यो जमातलाई भोट दिने अवस्थामा पुगिरहेका छन्। यो भनेको राजनीति संस्कार भएन, राजनीतिज्ञहरूमा पनि शिक्षा चेतनाको स्तर पुगेन। म यो बुझ्छु, मैले हेर्दाखेरि त्यो पनि त्यसको जग फेरि हाम्रो समाजको शिक्षा चेतनाकै जग हो। त्यो पनि भ्रष्टाचार पनि शिक्षा चेतनाकै जग हो फेरि। किनभने समाज के भन्छ भने मेरो दाई सचिव भयो, मेरो दाई प्रोफेसर भयो भनेर चित्त बुझाउँदैन, ऊ धनी पनि भइदियोस् भन्छ। मेरो छोरो के अरे सचिव भयो अथवा मन्त्री भयो भनेर चित्त बुझाउँदैन, ऊ मन्त्री सँगसँगै धनी पनि हुनुपर्छ भनेर चाहन्छ। यो समाजकै चेतनाको उपज हो फेरि।
भनेपछि नेपालमा राजनीति हाबी छैन। अहिले देशमा दलतन्त्र धेरै, दल अथवा पार्टी विषय चाहिँ धेरै हाबी भएको कारणले
यो धेरै अब यो मात्रै छैन, तपाईँलाई भनौँ न हाम्रोमा आइएनजिओको नाममा आएका चिजहरू
त्यो भित्र्याउने पनि त त्यही हो नि, आफै त भित्रिएन नि त्यो त।
एकछिन पख्नु न। तपाईँ गाउँमा डुल्न जानुभयो भने गाउँमा सहकारी एउटा देख्नुहुन्छ, तर के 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 विदेशी नामका संस्थाहरू 15वटा भेटाउनुहुन्छ। हेर्नुहोस् है, यो यहाँको व्यवस्थाले थाहा नपाइकन के के घुस्यो घुस्यो क्या यहाँनिर।
त्यस्तो पनि हुन्छ एउटा सार्वभौम देशमा राज्यले नजान्दै यस्तो चिज बस्छ
होइन खै अब त्यो होइन, राज्यको कानुन बनाएरै आयो, एनजिओ आइएनजिओको बाटो आयो होइन।
भनेपछि राज्यको कानुन दैवले जानु।
होइन तपाईँ के छ भन्दा अब तपाईँले अघि भन्नुभयो नि, हाम्रो समाजमा हिजो एउटा वर्गले शोषण गर्ने, केही वर्ग शोषित हुने, हाम्रै बाहरू चाहिँ गाउँको कुनै मुखियाबाट शोषित हुन्छन् भन्थ्यौँ नि हामी। त्यो मुखिया आज बिस्तारै सहकारी बन्यो, त्यो मुखिया आज बिस्तारै ब्याङ्क बन्यो, त्यो मुखिया आज बिस्तारै स्कुल बन्यो, त्यो मुखिया आज बिस्तारै के अरे हस्पिटल बन्यो,
भनेपछि लिगल्ली ठग्न थाल्यो।
त्यो मुखियाले गाडी किन्ने, त्यो मुखिया बिस्तारै आज पठाओ राइडिङ गराउँदैछ सबै युवाहरूलाई। कहाँ के आयो आयो त्यो मुखिया त के भयो के भयो। त्यो मुखिया आज चाहिँ अनलाइन व्यापारी बनेर कहाँबाट हामीलाई के देखाएर के बेचिरहेछ। अब यहाँ फेरि नाम लियो भने कहाँ के होला होइन, के भइसक्यो। त्यही मुखिया आज गाडी किनेर गाडी मालिक भएको छ होइन। यस्तो धेरै बिच त्यही मुखिया आज हामीलाई
भनिदिनुहोस् न जनतालाई, त्यस्तो मुखिया एकाध नामहरू बताइदिनुहोस् डाक्टर साहब आज।
होइन नि, मैले भने त यो जम्मै पक्ष चाहिँ के भयो भन्दा जनताको चेतना नबढाएर केही बुझ्नेहरूले होइन, केही बुझ्नेहरूले अरूलाई ठग्ने त्यो हाम्रो हिजोदेखिको संस्कृति मास्न सकेनौँ। आयो आउनलाई प्रजातन्त्र गणतन्त्र आयो, तर त्यो के भने व्यवस्थामा आयो, व्यवहारमा समाजमा आउन सकेन। कारण के भन्दा हाम्रो शिक्षा नै पछि पर्यो।
भने यसको अब हामी अन्तिममै छौँ
तपाईँले अघि भनेको छ नि, यो अझै म एउटा पुष्टि गरिहालौँ। युवा विदेश गयो नि, मैले अघि भने एउटा त रोजीरोटीको समस्यामा गएको छ त्यो ग्रासरुटको मान्छे, त्यसको बारे त अरू विकल्प नभएर गएको छ। तर अब तपाईँको मेरो सन्तान यहाँ बसेर भोलि उसले पढ्यो भने उसलाई भोलि मैले अघि भने अनुसारको यो देशको केही हुने त अधिकार छ नि, यो देशको भोलि सचिव हुने अधिकार पनि छ, यो देशको प्राध्यापक हुने अधिकार पनि छ। ऊ पनि विदेश किन रोजिराखेको छ भने यो पनि चेतनाको अभाव छ। उसले गएर त्यहाँ तेस्रो दर्जाको काम गर्नुपर्छ, ऊ यहाँ पहिलो दर्जाको काम गर्ने मान्छे हुन्थ्यो।
होइन। पहिलो कुरो त भोको पेटको कुरा छ नि डाक्टर साहब, अनि भोको पेटले कहाँ सचिव बन्न सक्छ, कुन नेता बन्न सक्छ?
एकछिन, भोको पेट होइन, आज यो यसले सुन्नु आज यसले विश्वलाई जोड्यो है, यसले विश्वलाई जोड्यो, यसले विश्वलाई जोडेपछि यहाँको पैसा त्यहाँ गएर कमायो भने कति हुन्छ उसले हिसाब गर्यो। तपाईँ हेर्नुहोस् है, अब यहाँको नेता मात्रै गाली गरेर हुने कुरा पनि छैन। उसले हिसाब गर्दाखेरि त्यहाँ एक महिना कमाएको चाहिँ यहाँनिर त वर्ष दिनमा नकमाइने रहेछ भन्ने उसले यहाँ हिसाब भेटायो। तर उसले फेरि के थाहा पाएन भने त्यहीँ गएर बस्दा त फेरि त्यसैले खान पुग्दैन भन्ने त थाहा पाएन। भनेपछि बाहिर जानेको पनि जीवनस्तर कहाँ स्ट्यान्डर्ड छ त? छैन नि। हो त्यो फेरि त्यो पनि के हो भन्दा त्यो पनि शिक्षा चेतनाको अभाव हो। ऊ यो देशको मैले अघि बोले जस्तै ऊ मेयर हुने क्षमता भएको मान्छे थियो, मन्त्री हुने क्षमता भएको मान्छे थियो, प्रोफेसर हुने क्षमता भएको मान्छे थियो, तर मजदुर भइदियो बाहिर गएर।
कारण तिनै उसकी आमाको एउटा फरिया फेर्ने सपनाका कारणले ऊ अर्का देशमा गुलामी गर्न बाध्य भएको छ।
यो पनि दुर्घटना छ होइन। त्यो त यस्तो भयो, एकछिन यो होइन, यो त यस्तो अरब कतार जानेले त एक पैसा पनि बाहिर छोड्दैन, ऊ यहीँ आमाको फरियाका लागि ल्याउँछ।
रहरले त पक्कै होइन होला।
त्योभन्दा पर युरोप अमेरिका जानेले चाहिँ यहाँको पनि बेचेर गइसक्यो। यो गलत भइरहेछ
त्यो उसको के दोष त? राज्यले उसलाई बेचेर लान बाध्य बनायो नि त।
होइन। उसले यहाँको
प्रयोग गरेर राजनीतिक पार्टीका कार्यकर्ता बनाएर राखिराख्ने, उसको काम सकेपछि त्यसलाई ठाडो बनाएर फालिदिएपछि के गर्नुहुन्छ तपाईँ?
अब त्यो पनि एकछिन एकछिन, त्यो पनि नमिल्ने रहेछ। हाम्रो पूर्व गृहमन्त्रीको दुईटा नागरिकता भएको समस्या हामीले बुझिसक्यौँ होइन। अब त्यो राज्यले थाहा नपाई कति कुरा भइसक्यो क्या,
गृहमन्त्रीका दुईटा नागरिकता, गृहमन्त्रीको चाहिँ के अरे हाम्रो
होइन होइन, उहाँ त कारबाहीमा पर्नुभयो, त्यसलाई मैले धेरै उठाउन खोजे होइन। अब त्यसरी गइराखेको चिजलाई राज्यले बिस्तारै समाउँछ, त्यो चिज लेला, त्यो बुझ्ला, यो त हामीले त उठाइदिने पो त, यस्तो गलत भएको छ है यो भन्ने चाहिँ।
डाक्टर साहब हामीसँग ठिक छ डाक्टर साहब, हामीसँग समय अत्यन्तै कम, अब हामी अन्तिममै छौँ। एक वाक्यमा भनिदिनुहोस्, हामी शाश्वत चिन्तनमा छौँ, अब के हुनुपर्छ र यो आम नागरिक र यो माटो फुल्न सक्छ, यति भयो भने एक वाक्यमा डाक्टर साहब।
साधन स्रोत हामीसँग पर्याप्त छ। शिक्षाको गति हामीले जुन समयदेखि शिक्षा लिने मौका पायौँ यो पनि ठिक छ, हामी विश्व बुझ्ने पनि भएका छौँ र अब बिस्तारै हाम्रो माटो पनि बुझ्ने भएका छौँ। राजनीतिक गति हेर्दै आएका व्यवस्थाबाट एउटा नयाँ व्यवस्थामा आएका छौँ। यो अवस्थामा के हुन्छ भन्दा हिजोको व्यवस्था राम्रो मान्नेहरूले त्यो ठिक थियो पनि भन्छ र हिजोको व्यवस्थाका अप्ठ्याराहरू थाहा नपाउनेले अहिलेको अवस्थामा भने जस्तो नहुँदा बा त्यो ठिक थियो कि भन्ठान्छ। अब यो सबै अट्ने खालको व्यवस्था यही व्यवस्था छ। अब कमजोरी केही होला, यसलाई चाहिँ समानुपातिक निर्वाचन प्रणाली छोडेर बा प्रत्यक्षमा मात्रै जानुपर्ने दिन आउँछ कि देशमा विवाद भएका चिजहरूलाई के अरे जनमत सङ्ग्रहबाट टुङ्ग्याउनु पर्ने दिन आउँछ कि, यी कुरामा राजनीतिक दलले सोच्नुपर्छ। र सबैभन्दा देश बनाउनलाई चाहिँ कहाँ ख्याल गर्नुपर्छ भने शिक्षकले व्यापारी हुनु हुँदैन, डाक्टरले व्यापारी हुनु हुँदैन, नेताले ठेकदार हुनु हुँदैन। जसको जे जे छ नि जिम्मेवारी, त्यसले त्यो त्यो काम गरिदियो भने यो देश बन्छ।
धन्यवाद डाक्टर साहब, आइदिनु भयो कार्यक्रममा, विशेष धन्यवाद हजुरलाई।
धन्यवाद यहाँलाई पनि र यहाँको मिडियालाई पनि, सँगसँगै मलाई सुन्नुहुने श्रोताहरूलाई पनि नमस्कार।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग साहित्यकार प्राध्यापक डाक्टर रमेश शुभेच्छुकसँग कुराकानी गऱ्यौँ हामीले र हाम्रो आजको शाश्वत चिन्तनको निष्कर्ष निक्लिएको छ, हामी अहिले निराशा हुने ठाउँमा छैनौँ, हामी आशावादी हुनु जरुरी छ। हाम्रो माटोले हामीलाई निराशा हुन दिँदैन। मात्रै यति हो, हामीले आफ्नो तर्फबाट जे जिम्मेवारी पाएका छौँ, राजनीति गर्नेले राजनीति, पेसाकर्मीले पेसा, व्यवसायीले व्यवसाय, किसानले किसान, युवाले युवाको आफ्नो दायित्व पुरा गर्दै देश निर्माणमा जुट्नु नै अबको अन्तिम विकल्प हो भनेर आजको शाश्वत चिन्तनको अन्तिम सत्य हामीले निष्कर्ष निकालेका छौँ। फेरि पनि अर्को बसाई विशेष व्यक्तित्वसहित तपाईँहरू बिचमा हामी शाश्वत चिन्तन लिएर आउनेछौँ। यसलाई बिदा चाहन्छु। हस्त नमस्ते।